पाँच पटक अर्थमन्त्री बनेका विष्णु पौडेल मतदाताबाट अस्वीकृत। आफ्नो कार्यालयमा निजी क्षेत्र मैत्री नीति अपनाउँदै लगानीकर्तामाझ लोकप्रिय छवि बनाएका पूर्व अर्थमन्त्री विष्णु पौडेल यसपटक भने मतदातालाई खुसी बनाउन असफल भएका छन्। नेकपा एमालेका प्रभावशाली नेता पौडेल रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका थिए। यसअघि यही निर्वाचन क्षेत्रबाट लगातार 4 पटक विजयी हुँदै आएका उनी यसपटक भने पराजित हुन पुगेका छन्। 2064, 2070, 2074 र 2079 सालका निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित भएका पौडेल 5 पटक अर्थमन्त्रीको जिम्मेवारी सम्हालिसकेका नेता हुन्। आर्थिक नीतिमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने अर्थमन्त्रीका रूपमा परिचित उनी जेनजी आन्दोलनपछिको राजनीतिक लहरसँगै पराजित हुन पुगे। यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेलले 56,550 मत प्राप्त गर्दै विजयी भए। पौडेल भने 12,861 मतमा सीमित भए। यससँगै उनी 43,689 मतान्तरले पराजित भएका छन्। निजी क्षेत्र मैत्री अर्थमन्त्रीका रूपमा परिचित पौडेललाई मतदाताले भने यसपटक विश्वास नगरेको परिणामले देखाएको विश्लेषण गरिएको छ। रूपन्देही 2मा आएको यो परिणामलाई नयाँ राजनीतिक शक्तिको उदय र मतदाताको बदलिदो मनोविज्ञानको सङ्केतका रूपमा पनि हेरिरहेको छ।